सर्वोच्च अदालतको बोर्डमा कालो रङ छ्यापेको आरोपमा बिनु यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार सर्वोच्चको मूल गेट नजिकैको बोर्डमा कालो छ्यापेको थिइन्। पठाउमा आएर सर्वोच्चको बोर्डमा उनले कालो छ्यापेको प्रहरीले जनाएको छ। यादवले आफू घरेलु हिंसा पीडित भएकी बताउँदै आएकी छिन्। यादवसँग विवाह गरेकी रामेछापका एक युवकले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका थिए। अदालतले सम्बन्ध विच्छेदको फैसला सुनाएपछि उनले अदालत परिसरमै विष सेवन समेत गरेकी थिइन्। यसअघि यादव आमरण अनसन पनि बसेकी थिइन्। सरकारसँग 5 बुँदे सहमति भएपछि तत्काल गृहमन्त्री नारायण काजी श्रेष्ठले 2080 जेठमा जुस पिलाएर अनसन तोडाएका थिए।
अदालतमा न्याय पाएन, त्यसैले त उनी अदालतको बोर्डमा कालोमसो फाले। के एउटा नारीलाई न्याय यो नेपालमा पाइँदैन? यो भिडियो हेर्दै जानुहोस् अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला।
आखिरमा किन बिनुले अदालतको बोर्डमा कालो मसी छ्यापिन्? मंगलबार सर्वोच्च अदालतको गेटमा अचम्मको र अनौठो विरोध भयो। बिनु यादव गरेकी एक महिलाले सर्वोच्च अदालतको गेट अगाडि भएको बोर्डमा कालो मसी छ्यापेर विरोध गरिन्। उनले मसी छ्याप्न साथ त्यो खबर आगोसरी सामाजिक सञ्जाल र सञ्चार माध्यममा भाइरल भयो। तर आखिरमा बिनुले किन यस्तो गरिन् त? आउनुहोस्, आज हामी तपाईँलाई त्यसको रहस्य बताउँछौँ। बिनुले आफू श्रीमानबाट घरेलु हिंसामा परेको र अदालतबाट पनि न्याय नपाएको भन्दै सर्वोच्चको बोर्डमा मसी छ्यापेकी हुन्। यादवसँग विवाह गरेका रामेछापका एक युवकले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएकोमा अदालतले सम्बन्ध विच्छेदको फैसला सुनाएपछि उनले विरोध स्वरूप मसी छ्याप्न पुगेकी हुन्। यसअघि नै बिनुको श्रीमानसँग सम्बन्ध विच्छेदको फैसला सुनाएपछि उनले अदालत परिसरमै विष सेवन समेत गरेकी थिइन्।
यो देश सतीले सरापेको देश हो, त्यसैले एउटा नारीलाई न्याय पाएन। यो त अनसन पनि बसेकै थिइन्, तर पनि न्याय पाएन। यो भिडियो हेर्दै जानुहोस् अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला।
पुष्पकमल दाहाल प्रचण्डको सरकार हुँदा बिनु आमरण अनसन पनि बसेकी थिइन्। सरकारसँग 5 बुँदे सहमति भएपछि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले 2080 जेठमा जुस पिलाएर अनसन तोडाएका थिए। सरकारसँग भएको 5 बुँदे सहमतिमा उनले दिएको मुद्दामा आवश्यक कारबाही अगाडि बढाउने र उनको जीविकोपार्जनका लागि सहयोग गर्ने उल्लेख थियो। पठाउमा आएर सर्वोच्चको बोर्डमा मसी छ्यापेकी बिनुलाई अहिले प्रहरीको नियन्त्रणमा छिन्।
पठाउमा आएर सर्वोच्चको बोर्डमा उनले कालो छ्यापेको प्रहरीले जनाएको छ। यादवले आफू घरेलु हिंसा पीडित भएकी बताउँदै आएकी छिन्। यादवसँग विवाह गरेकी रामेछापका एक युवकले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका थिए। अदालतले सम्बन्ध विच्छेदको फैसला सुनाएपछि उनले अदालत परिसरमै विष सेवन समेत गरेकी थिइन्।
यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। पुरा भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। अनि नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला।